म खान्छु ल, किनकि अब चाहिँ चिसो हुन लागिसक्यो। म खासै त्यस्तो केही पनि बनाइनँ, यही अघि नै बनाएको के भन्छ अरे फर्सी र सुकुटी, अनि यो साग एक थरी, यो कागती। अनि मलाई चाहिँ किन किन आजकल चाहिँ खुर्सानी खाने बानी भएको छ के, त्यही भएर खुर्सानी पनि रेडी पारेको छु। अब चाहिँ खाएँ ल। कस्तो भएको रहेछ है त। फर्स्ट बाइट हजुरलाई। गाउँको सुकुटी भनेको गाउँकै हो क्या, यति टेस्टी हुन्छ है। हजुरहरूको चाहिँ छ कि नै, मेरो चाहिँ अब भ्यायो। यो चाहिँ यसलाई चाहिँ कागती भन्दैन, यसलाई के भन्छ, मौसम के के भन्छ त्यो चाहिँ थाहा भएन है। तर यति रस हुन्छ क्या त्यसमा चाहिँ फेरि। यो चाहिँ बारीको साग, अब त सागै साग हुन्छ फेरि जसको पनि है। ठिक्करी पाकेको रहेछ, मिठो भयो। मलाई चाहिँ यो कस्तो ढेँडोसँग खान मन लाग्यो है। त्यो झ्याउ लगाएर ढेँडो पकाउन नि। एक दिन चाहिँ म ढेँडो पकाएर हजुरहरूलाई देखाउँछु ल। ढेँडो पकाउन त आउँछ तर अल्छी भएको क्या, खान पनि मन लाग्छ लाग्न त। यो सुकुटीहरूमा चाहिँ कि त आलु कि त यो फर्सी, यति मिठो हुन्छ है। हजुरहरूले चाहिँ कसरी पकाउनु भयो? म चाहिँ फर्सी हालेको एकदम मिठो लाग्छ क्या। मलाई त अहिले त्यो दसैँतिर के भन्छ अरे, दसैँमा खाना खान जान्छ नि छोरी चेलीहरू गाउँतिर क्या, यस्तै यस्तै सुकुटीहरू दिन्थ्यो क्या, क्या मिठो हुन्थ्यो है। मलाई त त्यस्तै लाग्यो क्या, गाउँ गएको जस्तो फिल भयो, गाउँमा खाना खाएको जस्तै फिल भयो क्या। मलाई चाहिँ त्यो मोमोको च्यालेन्ज गर्नु मन लाग्यो एक दिन। एक दिन म मोमो च्यालेन्ज गर्छु ल। मलाई चाहिँ कागती चाहिँ यस्तै खानालाई मिठो लाग्छ क्या, त्यो तरकारीहरूतिर यताउता हाल्छ मान्छेहरूले, मलाई चाहिँ यस्तै मिठो लाग्छ। भरे खुर्सानी यति पिरो आमा। आमा, मेरो अनुहारै खलबली भयो पिरोले। मलाई त्यस्तो भए बुर्सिन दिदीले चाहिँ के गरेर खानुहुन्छ है? आमा, नो रियाक्सन गरेर खानुहुन्छ है? म त सक्दिनँ है। आमा, कति पिरो भयो त। आँसु आयो। पिरोले आँसु आयो भाइ। छ्या। अब खाँदिनँ म, सक्दिनँ। लास्टै पिरो भयो क्या खाना पनि। कस्तो मिठो भएछ। त्यो अलिअलि सुकुटीको बास्ना आउँछ नि, एकदम मिठो लाग्छ क्या मलाई त। कसैलाई त मन पर्दैन फेरि, मलाई चाहिँ मनपर्छ। So tasty. अस्ति पठाउने दिनमै पकाएर खान्छु भनेको है, कहिले कता कहिले कता गर्दा खानै पाइएन क्या। बल्ल आज घरमा बसेर खानु पायो, नत्र त एकैचोटि तिहारपछि हुन्थ्यो क्या। मिठो। मैले चाहिँ खाएर भ्याइसकेँ साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो? अनि मलाई चाहिँ पिरो पनि भयो, मिठो पनि भयो के। अनि मेरो यस्तै यस्तै भिडियोहरू हजुरहरूलाई हेर्न मन छ भने कमेन्ट अनि लाइक गरिदिनु होला, अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। Bye bye.